प्राय राजधानीमा रगतको माग पूरा गर्न धौधौ हुन्छ। जनसङ्ख्यासँगै दिन प्रतिदिन बढिरहेको रगतको माग र आपूर्तिबीच तालमेल नमिल्दा सर्वसाधारणले खोजेका बेला रगत पाउन सक्दैनन्। त्यसो त रगतको माग बढेसँगै रगतदान गर्नेको सङ्ख्या पनि बढिरहेको छ, तर पनि किन हुन्छ रगतको अभाव?
यदि हामीलाई रेगुलर कलेक्सन जुन भइरहेछ त्यो कलेक्सन यदि तपाईँको कुनै दिन भएन भने, अब त्यो कुनै दिन भएन भने त्यो दिन हामीले महसुस गर्छौँ त्यो कुरा। र अब जति जेसुकै अभाव भए तापनि अथवा अभाव भयो नहुनु भनेको सेवा चाहिँ भनेको 400देखि 450देखि कहिले एभरेजमा चाहिँ 450को एभरेजमा युनिट हामीले सप्लाई गरिरहेको छौँ। किनभने अरू ठाउँमा कुनै विकल्प नभएको हुनाले हामीले सेवा दिइराखेकै छौँ। तर त्यसमा कहिलेकाहीँ चाहिँ कलेक्सन डोनेसनहरू, ब्लड डोनेसनहरू क्याम्पहरू नभएको खण्डमा चाहिँ अलिकति अभाव हो कि भन्ने हामीलाई पनि खट्किन्छ। तर यसको अर्थ यो होइन कि ब्लडको समस्या भएको हो र ब्लड नपाइने हो भन्ने कुरा होइन। फेरि ब्लड त जसरी पनि म्यानेज हुन्छ।
केन्द्रले रगतको माग अनुसारको आपूर्ति गरिरहेको दावी गरे पनि बिरामी तथा तिनका आफन्त भने पर्याप्त मात्रामा रगत नपाएको गुनासो गर्छन्।
के अरे रिपोर्ट नभए भएर चाहिँ तुरुन्त लिएर आउनु भनेर पठाएको। अब यहाँ 4 बजीसम्म कुर्दा नि हुने हो कि होइन, त्यही अलमल परेर बसिराखेको।
दुई जोडी भइसक्यो, अब अहिलेसम्म पाएको छैन। बेलुका 6 बजी भनेको छ।
बनेपाबाट पनि फर्केर आएँ। बनेपाबाट फर्केर आएपछि अनि त्यहाँबाट फेरि रगत पाएन। अनि फेरि त्यो भक्तपुरमा गएँ, भक्तपुरबाट पनि फेरि अनि फोन गरेँ, त्यहाँबाट रगत पाएन त्यो बी पोजिटिभको। अनि फेरि त्यहाँबाट यहाँ आयो, यो के ललितपुर, यो के भन्छ ललितपुरमा आएको, त्यसमा पनि अनि म फर्केर भएनिर सर फेरि भाइलाई सोधेँ। अनि त्यहाँबाट डक्टरले के भन्यो भने टेकुमा रगत धेरै कम छ, रगत कम भएपछि अनि त्यहाँ अलिकति उसलाई अलिक समस्या नै हुन जान्छ, त्यो रगत देउनु भन्यो। कहाँबाट मैले खोजेँ भने यहाँ ल्याएर फर्केर गएँ फेरि। अनि फेरि फर्किँदा फेरि आज आएको। अनिखेर हाम्रै साथीहरू थियो, साथीहरूलाई अहिले 1 पाउन्ड चाहिँ रगत पाइने भयो होइन, अर्को भोलितिर हुन्छ होला।
बढ्दो जनसङ्ख्यासँगै अस्पतालको सङ्ख्या थपिए पनि रगत सङ्कलन केन्द्र भने सीमित छन्। रक्तदानको चेतना बढे पनि सरकारले रगत सञ्चित गर्ने आवश्यक संरचना तयार पार्न नसकेको रक्तदाताको गुनासो छ। रक्त सञ्चारको दुई समूह एबिओ पोजिटिभ र आरएच नेगेटिभ समूहमध्ये आरएच नेगेटिभ र ताजा रगतको धेरै अभाव हुने गरेको छ। शल्यक्रिया, दुर्घटनापछिको उपचार र प्रसुति उपचारमा रगतको अनिवार्य आवश्यकता हुने गर्छ। काठमाडौँमा विगतका वर्षमा रगतको माग 100 युनिटको हाराहारीमा रहेकोमा हाल भने यसको माग 300 युनिट पुगेको छ।
र अहिले जस हाम्रो बिरामीहरूलाई गएको हप्ता चाहिँ बी पोजिटिभको बिरामीहरू धेरैले रगत पाउनु भएको थिएन, एकदमै गाह्रो भएको थियो। अहिले फेरि ए पोजिटिभको रगत एफएफपी भन्ने हुन्छ, त्यो चाहिँ सर्टेज भएर बिरामीहरूले पाइरहनु भएको छैन। त्यही भएर प्लिज सक्नुहुन्छ भने ब्लड डोनेसन गरिदिनु र बिरामीहरूलाई छिटोभन्दा छिटो सन्चो होस्।
हालसम्म वैज्ञानिकहरूले कृत्रिम रगत बनाउन सफल नभएकाले रक्तदान नै बिरामीको ज्यान बचाउने प्राकृतिक वरदान साबित भएको छ। 18 वर्षभन्दा माथिका 60 वर्षसम्मका स्वस्थ व्यक्तिले वर्षमा 4 पटकसम्म रक्तदान गर्न सक्ने सरोकारवालाहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ अप्सरा ओली, काठमाडौँ।